कथा एक सत्य घटना हो। सन् 2012 को सिक्किमको मणिपाल कलेजमा पढ्नेवाला चारजना साथीहरू थिए, कैलाश, लक्ष्मण, प्रवीण र एरोन। चारैजना थर्ड इयरमा थिए र कलेजको बोइज हस्टेलमा सँगै बस्थे। एक रात कैलाश, एरोन र प्रवीण आफ्नो कोठामा कुरा गरिरहेका थिए।
साथीहरू, कहिलेसम्म यो होस्टेलको नमिठो खाना खाइराख्नु? यो खाना खाएर तिमीहरूलाई वाक्क लागेको छैन अझै?
हो, कसैले यसलाई होटलको खाना ल्याइदे त।
हेर नि यार, त किन रेला गर्दैछस्?
तैँले के भन्नु खोजेको हो त कैलाश? के हामीले आफै खाना पकाउनु?
यतिकैमा त्यहाँ लक्ष्मण आइपुगे। ऊ बाहुन भएकोले त्यसैले उसलाई सबैजनाले पुजारी भनेर बोलाउँथे।
कुन विषयमा छलफल भइरहेको छ?
दुईजना आफ्नै खाना आफै पकाउने कुरा गर्दैछ।
आइडिया राम्रो छ, तर पहिला नै सुन है, वार्डनले हामीलाई अलग्गै पकाउन चाहिँ दिँदैन है।
एउटै बाटो छ, भाडाको कोठामा बसौँ, आफै पकाएर खान पनि सकिन्छ र 7 बजी होस्टेल छिर्नुपर्ने यो रुल पनि मान्नु पर्दैन। के भन्छौ?
यो कुरालाई सबैजनाले सिरियसली लिए र केही बेरपछि उनीहरूले सोचे कि हस्टेल छोडेर भाडाको कोठा लिन अलिक फाइदाजनक हुन्छ। छिट्टै नै उनीहरूलाई राङपुरमा एउटा भाडाको कोठा मिल्यो। उनीहरूको कोठा त्यो बिल्डिङको सेकेन्ड फ्लोरमा थियो र एकदमै ढिला नगरिकन उनीहरू त्यहाँ सिफ्ट भए। पहिलो दिन चाहिँ त्यो सामानहरू खोल्न र उनीहरूलाई व्यवस्थापन गर्न नै बित्यो। साँझसम्ममा सबैजना गलिसकेका थिए अनि भोक पनि लागिरहेको थियो। त्यसैले कैलाश खानापिनाको केही सामान लिनका लागि तल दोकानतिर गए। बाटोमा उसको नजर एउटा छिमेकी महिलामाथि पर्यो, जो उसलाई एकदमै अचम्मको नजरले हेरिरहेकी थिइन्। जब ऊ त्यो महिलाको नजिकबाट कट्दै थियो, त्यति बेलै उसले रोके र सोधे, भाइ, के तिमीहरू अहिले त्यो कोठामा सिफ्ट भएका छौ?
अँ, आज हामी त्यहाँ आजै सिफ्ट भएको।
त्यति बेला त्यो महिलाले यताउति हेरिन् र बिस्तारै भनिन्, हेर भाइ, त्यो कोठा राम्रो कोठा होइन है। तर कैलाश हतारमा थियो, उसले धेरै ध्यान दिएन र भने,
दिदी, मलाई ढिलो भइरहेको छ।
यति भनेर कैलाश अगाडि बढे। पहिलो दुई दिन ठिकठाकै बित्यो, तर तेस्रो रात जब सबैजना सुतिरहेका थिए, अचानक करिब आधा रातमा लक्ष्मणको निन्द्रा बिच्कियो। उसलाई टोयलेट जानु थियो र टोयलेट कोठाभन्दा अलिकति टाढा थोरै हिँडेर जानु पर्थ्यो। अँध्यारोमा ऊ बिस्तारै बिस्तारै बाहिर निस्क्यो। त्यतिबेलै उसले सिँढीबाट एउटा मान्छेलाई माथि आउँदै गरेको देख्यो। पुजारीले सोचे, पक्कै यो छिमेकी कोही मान्छे हुनुपर्छ र उसले सोधे,
दाई, यति राति कहाँबाट?
त्यो मान्छेले बिस्तारै जवाब दियो,
घाटबाट आउँदैछु।
पुजारीलाई थोरै अचम्म लाग्यो, तर उसले धेरै सोचेन। दुवैजना बीचमा केही बेर कुराकानी भयो र पुजारी फेरि आफ्नो कोठामा फर्कियो। ओछ्यानमा ढल्के र आँखा बन्दै गर्न लागेका थिए कि त्यति बेलै अर्को कोठाबाट एकदमै भारी खालको पाइला सरेको सुनियो। पुजारीले आफ्नो आँखा खोल्यो र उसले त्यो भित्ताको अँध्यारो कुनामा एउटा मान्छेको उभिरहेको जस्तो कालो छाया देखियो।
को छ त्यहाँ?
त्यही समयमा जो मान्छेसँग उसले बाहिर कुरा गरेका थिए, अँध्यारो भित्ताबाट निस्किएर कुद्दै आएर पुजारीको ओछ्यानमै छेउमा आए र उसले उसको दुईटै हात घाँटीमा राख्यो र जोर जोरले घाँटी निचार्न थाल्यो। पुजारीको सास रोकिन थाल्यो। उसले हात खुट्टा चलाउन थाल्यो, केही गरेर आफूलाई छुटायो। तर उसले जब दोस्रो पल्ट हेऱ्यो, त्यो मान्छे त्यहाँ थिएन, जस्तो कि त्यहाँ कोही छँदै थिएन। त्यति बेलै उसको नजर माथि गयो, छतको पंखामा। तीनजना केटीहरू पंखामा झुन्डिरहेका थिए। उनीहरूको आँखा खुल्ला थियो, अनुहार सेतो र ओठहरू निलो। डरले पुजारी चिच्याए।
उठ, उठ सबैजना उठ।
तीनैजना साथीहरू हडबडाउँदै उठे, लाइट जलाए। पुजारीले डराउँदै डराउँदै उनीहरूलाई सबै थोक भने। कोठामा कोही पनि थिएन, पंखामा कोही पनि थिएन। उनीहरूलाई लाग्यो कि पुजारीले पक्कै नराम्रो सपना देख्यो। तर पुजारीलाई यस्तो डराइरहेको देखेपछि कैलाशले माहौललाई शान्त पार्ने कोसिस गरे।
अरे पुजारी, तिमीलाई भूतले किन दुःख दिन्छ? तिमी त स्वयं पुजारी हौ त। सपना होला सपना, चिल गर।
होइन, सपना थिएन। यो घरमा पक्कै पनि केही नराम्रो घटना घटेको थियो।
फेरि कैलाशले घरबेटीलाई फोन गरे र पुजारीको सारा घटना बताए। घरबेटीले बिस्तारै ठण्डा तरिकाले भने, केही नराम्रो सपना देखेको होला, र फोन काटिदिए। केही दिनपछि जब चारैजना साथीहरू कलेजबाट फर्किरहेका थिए, तल ग्राउन्ड फ्लोरमा उनीहरूले त्यही महिलालाई भेटाए जोसँग कैलाशको पहिलो दिन भेट भएको थियो। किन, त्यहाँ केही भइरहेको छ नि होइन?
तपाईँले कसरी थाहा पाउनुभयो?
भित्र आऊ त, मैले तिमीहरूलाई केही भन्नु छ। भित्र उनले भनिन्, तिमीहरूभन्दा पहिले त्यो कोठामा तीनजना केटीहरू बस्थे। ती केटीहरू कोहीसँग पनि कुरा गर्दैनथिए। तिनीहरू मात्र आउँदै र जाँदै गरेको मात्रै देखिन्थे। तर केही महिना अघि उनीहरू तिनैजनाले त्यो पंखामा झुन्डिएर आत्महत्या गरेका थिए। त्यसपछि त्यो कोठा बन्द गरिएको हो। तर त्यसको केही दिनपछि हामीलाई आधी रातमा त्यो कोठाबाट ढोका खुल्दै गरेको आवाजहरू, कहिलेकाहीँ धाराबाट पानी बगेको आवाज, अनि कहिलेकाहीँ त्यो केटीहरू रोइरहेको आवाजहरू सुन्ने गर्छौँ। हामीले त्यो घरबेटी बाबेसँग कतिचोटि कुरा पनि गर्यौँ, तर तिनले सुन्दै सुन्दैनन्। ती कुरा सुनिसकेपछि उनीहरू त्यही दिन साँझमा चारैजनाले आफ्नो सामान बाँधे। त्यो कोठामा एक पल पनि बसेनन्। केही महिनापछि कैलाशलाई घरबेटीले बाटोमा भेटाए।
भाइ, तिमीले त्यो कोठाको बारेमा भनेको सबै कुरा सत्य थियो। सबै कुरा सत्य थियो। तर म भूत प्रेतमा विश्वास गर्दिनथेँ। त्यसैले मैले पहिला झुट बोलेँ। तर तिमीहरूले त्यो कोठा छोडेपछि म आफै त्यो कोठामा एक रात सुत्नु गएँ। तर रातभरि मलाई सुत्न दिएन। कहिले कसैले चिच्याउने र कराउने आवाज आउँथ्यो त कहिले केटीहरू रोएको आवाज आयो। त्यसैले यो शनिबार म त्यो कोठामा पूजा गर्दैछु। तिमी पनि आफ्ना साथीहरूसँग आउनुपर्छ है।
कैलाशले हुन्छ भन्ने र त्यहाँबाट हिँडे। कैयौं वर्षहरू भइसक्यो त्यो घटनाको, तर त्यो कोठा आज पनि सिक्किमको राङपोरमा छ र त्यो कोठा आज पनि हन्टेड छ वा छैन थाहा छैन। त साथीहरू, आजको कथा तपाईहरूलाई कस्तो लाग्यो? यदि तपाईहरूलाई यो कथा मन परेको छ भने यो भिडियोलाई लाइक गर्नुहोस् र साथमा कमेन्ट गरेर बताउनुहोस्। धन्यवाद।